निकै लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा लागि परिरहेर गायनका हिसाबले होस् अथवा सङ्गीतका हिसाबले होस् अथवा एरेन्जका हिसाबले होस् लागि परिरहनु भएको छ। तपाईँका प्रिय कलाकार आर के मिलनलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। आरकेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। रेडियो आहा 104.5 मेगाहर्ज सुनेर बसिराख्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, त्यसै गरेर शरण सरलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु।
हुन त अस्वस्थ रहनु भएको महसुस गरेको छु मैले पनि, होइन, मेरो निमन्त्रणा स्वीकार गर्नुभएको छ, यसअर्थले पनि पुनः धन्यवाद। अनि योभन्दा यो जुन अहिले समस्यामा हुनुहुन्छ त्योभन्दा बाहेक अरू नयाँ नौलो हालखबर के छ यहाँको?
अब नयाँ नौलो सर त्यही हो, अहिले अब गीत सङ्गीतकै काममा लागिरहेको छु।
हो।
आफ्नो त छँदैछ, अरूको कामहरू पनि म अहिले तिजको कामहरू अलिक बढी अब सुरु भइरहेछ होइन।
हजुर।
अब तिज पछाडि फेरि दसैँको कामहरू, तिहारको कामहरू सुरु हुँदैछ। त्यही काममै जे होस् म्युजिक फिल्डमै व्यस्त छु भन्नु पर्यो।
अब सिजनेबल कामहरू आइरहन्छन् होइन?
हजुर एकदम।
फेरि त्यो कलाकर्मीहरूलाई, त्यो क्षेत्रमा लाग्नेहरूका लागि त त्यो क्रमशः त्यो अवसर आएन भने पनि त चलिँदैन नि त, होइन?
हजुर हजुर।
अब अलिकति यहाँको आफ्नो शैशवकालतिर फर्काउन, हुन त आर के मिलन भनेर धेरैले चिन्दैनन् पनि होला सायद, होइन? सङ्गीत संयोजन भनेको त्यो एरेन्ज गर्ने पाटो भनेको सधैँ पर्दा पछाडि रहनुपर्छ, होइन? यो पछिल्लो समय जुन गीत अलिकति चर्चामा आयो, यसले मात्रै अलिकति मान्छेहरूलाई ए फलानु भन्ने पनि भयो होला।
हजुर हजुर एकदम।
अनि त्यो अर्थले पनि सङ्गीत संयोजनका हिसाबले जुन त गीतको मुटु नै त्यही हो, होइन?
हजुर
राम्रो बन्ने नराम्रो बन्ने, कतिको दमदार बन्ने भनेको त एरेन्जका पाटो पनि रहने गर्छन्। त्यो कतिले बुझ्नु होला अथवा नबुझ्नु होला, राम्रो गाइदिएमा राम्रो बन्ने त अवश्य पनि होइन।
हजुर हजुर।
यी विषयमा पनि हामी कुराकानी गरौँला। यहाँको जन्मथलो काभ्रे?
मेरो अहिले घर चाहिँ काभ्रे हो, तर मेरो जन्मथलो चाहिँ सिन्धुली हो।
हजुर।
पुरानो घर चाहिँ मेरो सिन्धुली हो। अहिले पनि त्यहीँ नै हो, बसोबास त्यहीँ भइरहेछ हाम्रो। तर यता काभ्रे पनि भकुन्डेमा पनि छ।
जे होस्, यही सेरोफेरोमा भनौँ न, यो गीत सङ्गीत अथवा पूर्वेली अलिकति मिसिएको, काठ अलिकति मिसिएको, होइन, त्यो बिचको सेरोफेरोमा रहनुभयो।
हजुर।
यो क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो? अलिकति त्यो पृष्ठभूमिदेखि नै आउन अलिकति।
यो क्षेत्रमा त धेरै भयो सर म लागेको, लगभग 60-62 सालदेखि।
हजुर।
जुन बेला म रेडियो नेपालबाट 60 सालमा भोइस टेस्ट पास गरेँ, त्यस पछाडि यो क्षेत्रमा लागेको।
हजुर।
पहिला त म गायन क्षेत्रमै लागेको व्यक्ति हो। पछि चाहिँ मैले अब सबै अब म्युजिक फिल्डमा काम गर्ने काम जति सबै गरेँ भनौँ न, धेरै वर्ष पनि मेहनत गरेँ, दुःख गरेँ।
हजुर।
त्यसले गर्दाखेरि गर्ने काम जति सबै गरौँ न भन्ने पनि एउटा सोच भयो होइन। त्यसले गर्दा गायनको अलावा म म्युजिक एरेन्जपट्टि लागेँ र विभिन्न दोहोरी साँझहरूमा पनि धेरै वर्ष मैले काम गरेँ।
ओहो।
मलाई त्यो अनुभव पनि छ धेरै।
भनेपछि 62-63को जनआन्दोलनपछि यहाँ चाहिँ सम्पूर्ण रूपमै होमिने भयो भनौँ न।
हजुर हजुर एकदम। हजुर हजुर एकदम।
कति गीत सङ्गीतमा आबद्धता रह्यो? हुन त थुप्रै गीतहरू एरेन्ज गर्नुभएको छ, यसो आकलनले कुनै सङ्ख्या हिसाब राख्नु भएको छ?
हजुर। त्यस्तो मैले एकदमै यति नै गरेँ भन्ने त मैले हिसाब केही पनि राख्न सकेको छैन सर होइन। जस एराउन्ड मैले धेरै काँठ क्षेत्रका गीतहरू गरेँ,
हजुर,
500देखि 1000 एराउन्ड यस्तै।
यही बिचमै छन् भनौँ न, होइन?
हजुर
अब यो गीत सङ्गीतका क्षेत्रमा कहिलेकाहीँ गायनका हिसाबले चर्चा आउने आफ्नो ठाउँमा रहन्छ, कहिलेकाहीँ लेखनका हिसाबले, कहिले सङ्गीत गर्ने हिसाबले, कहिले सङ्गीत संयोजन गर्ने हिसाबले, हरेक विधामा तपाईँको अब्बलता कायमै पनि रहेको छ। यो बुझ्ने श्रोता दर्शकले बुझिरहनु भएको छ।
हजुर हजुर।
पछिल्लो समय जुन गीत पैसा कता जान्छ भन्ने बजारमा आयो, एकाएक आर के मिलन भनेर हिट पनि भइयो भनौँ न, होइन? धेरैले चिन्ने अवसर पनि पाइयो, धेरैको मनमा पनि बस्न पाइयो। यो गीतको सन्दर्भ अलिकति जोडौँ न।
यो गीत चाहिँ मैले विशुद्ध एउटा अहिले समाजमा जुन किसिमको मान्छेलाई घटना परिरहेछ होइन, जुन किसिमको यथार्थ कुराहरू चाहिँ अलिकति मान्छेले भोगिरहेछन्, यथार्थ पीडाहरू, ती कुराहरूलाई मैले जति पनि यसमा शब्दहरू लेखेको छु होइन, त्यो सबै मान्छेले आफूले यथार्थ भोगिरहेका कुराहरूलाई चित्रण गरेर लेखेको छु।
हो। हजुर।
जो समाजमा एउटा यथार्थ कथालाई एउटा गीतमा मैले प्रस्तुत गर्ने कोसिस गरेको छु, त्यही नै हो।
अलिकति बाहिर हल्ला चल्छ यो क्षेत्रमा, होइन? अब गीत सङ्गीतको क्षेत्रमा कोही अलिकति अगाडि बढ्न खोज्यो भने त्यसको खुट्टा तान्ने प्रवृत्ति पनि रहन्छ। अलिकति सेम खालको थिम आयो अथवा उस्तै कथावस्तुमा आयो, झन्डै डुप्लिकेट गर्यो भनेर एकाथरीहरूले भने, यसको बारेमा चाहिँ यहाँको भनाइ के छ?
त्यो कुरा एकदम हो सर। मलाई पनि धेरै टिकटक, युट्युब होइन, विभिन्न सामाजिक सञ्जालहरूमा गाली गलौजहरू पनि आए, विभिन्न कमेन्टहरू पनि आए।
ओहो। हजुर।
अब मैले त्यसलाई चाहिँ के भन्न चाहन्छु भने, अब म पनि धेरै वर्ष म्युजिक फिल्डको नलेज भएको मान्छे, केही बटुलेको होइन।
हो।
र जुन त्यो गीत गर्नुभएको छ, भूपू पाण्डे मेरै साथी हो।
हजुर।
उहाँले त्यो गीत गर्दाखेरि गरिरहँदा उहाँ पनि एउटा कुशल एरेन्जरै हो। हामी धेरै सँगसँगै प्रोग्राममा पनि हिँड्यो होइन।
हजुर।
उहाँ पनि एउटा म्युजिकमा एकदम नलेज भएको मान्छे हो।
हजुर।
हामी दुवैजना एउटा साथी पनि हो र हामी दुवैजनाले यो गीत, उहाँको गीतलाई पनि मेरो गीतलाई पनि हामीले अध्ययन गरेर हामीले गरेको गीत हो होइन। प्याटर्न एउटै हो होइन।
भनेपछि यहाँहरू दुवैजनाले सल्लाह गरेर यो काम गरे हो।
सल्लाह नगरे तापनि उहाँसँग मेरो कोअर्डिनेट भएकै हो यो विषयमा, र प्याटर्न एउटै हो।
हजुर।
म यो कुरा चाहिँ स्वीकार्छु, किनभने मैले जहाँ पनि भनिरहेको छु होइन, प्याटर्न एउटै हो, उस्तै सुनिन्छ सुन्दा।
हजुर।
तर एक टुक्का टिकटकमा सुनेको भरमा, रिलमा सुनेको आधारले पुरै गीत सुनेर एकचोटि जज गरिदिनु होला होइन। दुई टुक्का एक टुक्का सुने भरमा चाहिँ विभिन्न गाली गलौजदेखि लिएर आरोप प्रत्यारोप लाउने काम चाहिँ अलिकति नगरिदिनु होला भन्न चाहन्छु म। त्यही हो।
यसका नोटेसनहरू मिल्दैनन् भन्न खोजिएको हो।
मिल्दैन सर, एकदमै मिल्दैन, फरक छ।
अब कथाको थिम त एउटै हुनसक्छ होइन, दुःख पाइएको कथा कि अर्काले नगाउनु पर्यो होइन, पैसा नभएको, अभाव भएको, समस्या भएको, पिर व्यथा भएको गीत एउटाले गाएपछि अर्काले गाउन नपाउनु पर्यो कि त होइन, त्यो कथा त मिल्न सक्ला होइन।
हजुर। हजुर, कथा पनि मिल्दैन सर। यसको कथा मेरो छुट्टै छ, उहाँको छुट्टै हो, शब्द कथा सबै छुट्टै छ, मेलोडी छुट्टै छ। एउटा प्याटर्न चाहिँ सुन्दाखेरि उस्तै उस्तै प्याटर्न सुनिन्छ कि सुरुमा स्टार्टिङमा, तर पुरै गीत सुन्दै जाँदाखेरि नितान्त गीत फरक छ होइन। अब पुरै गीत सुनिदिनु होला पहिला भन्न चाहन्छु, त्यस पछाडि यहाँहरूले कमेन्ट गर्नु होला। भनेपछि
बाहिर सुनिएको यो हल्ला निराधार नै हो भनौँ,
हजुर, अब म चाहिँ त्यही नै भन्छु होइन। तर उहाँ म प्याटर्न चाहिँ हो एउटै हो भनेर स्वीकार्छु फेरि, त्यो चाहिँ एकदम।
तर त्यो प्याटर्नले असरै त केही गर्ने होइन, कसैको उजुर बाजुर पनि त नलाग्ने होला होइन।
हजुर, एउटै प्याटर्न गीत त अब अरू कलाकारले गर्नै हुँदैन भन्ने पनि त छैन नि म्युजिकमा होइन।
त्यही त।
म्युजिक फिल्डमा जस्तो सेम भाका पो हामीले चोर्नु भएन, अरूको सिर्जनालाई हामीले डुप्लिकेट गर्नु भएन। अब प्याटर्न त एउटै गीत त धेरै गीतहरू छन् नि, एउटै प्याटर्नका गीतहरू होइन सर?
यहाँले गीत चोरीको प्रसङ्गलाई पनि थोरै निकालिहाल्नुभयो, सम्झनामा पनि आयो। अहिले यसरी गीतहरू चोर्ने अथवा अझ धेरै त पुराना गीतहरू बाट चाहिँ भाँच्ने चलन पनि बढेको छ।
हजुर,
हुन त गीत आएर सुरुमा ठोकिने यहाँहरूकोमा हो, जसले एरेन्ज गर्छ होइन, ल यो भाका छ यसलाई चाहिँ बनाइदिए भनेर चाहिँ सुरुमा आइपुग्ने हो।
एकदम।
तपाईँमा कतिको आइपुगेका छन् यस्ता भाकाहरू जुन तपाईँले पहिले पनि सुन्नुभएको थियो, यसैलाई चाहिँ अलिकति परिवर्तन गर्दै यसको ढिलै ढिलै हिँड्दै होइन, अब उस्तै उस्तै लागोस् अथवा नमिलोस् तर भन्ने खालका पनि त आउलान्, कतिको आइपुगेको छ यस्तो?
हजुर हजुर, त्यस्तो एकदम आउँछ सर, मकहाँ धेरै म्याक्सिमम् आउँछ। तर मैले उहाँहरूलाई एउटा मेरो त पेसा त्यही हो नि त होइन।
हो।
अब मैले काम गरेँ भने त मैले पारिश्रमिक पाउँछु होला, तर पनि मैले उहाँहरूलाई त्यस्तो खालका गीतहरू लिएर आउनुभयो भने म सिधै यो गीतलाई पहिला सुधार्नुहोस् यो, किनकि अब म पनि एउटा पुरानै मान्छे हो यो क्षेत्रमा, प्रायः गीतहरू मैले सुनेकै हुन्छु होइन। यो गीत त फलानाको गीतसँग चाहिँ मिल्दो रहेछ, यसलाई केही परिवर्तन गरेर यसलाई मिलाएर लिएर आउनुहोस् अनि गरौँला भन्छु। अब कसैले जबरजस्ती नै गरिदिनुहोस् नै भन्यो भने चाहिँ मैले चाहिँ गर्ने गरेको छुइनँ सर त्यस्तो गीतलाई।
आफ्नो पेसा हो नि त फेरि।
पेसा त हो सर, तर पनि किनभने कसले गरेको यो भनेर एउटा मेरो पनि त नाम जोडिन्छ नि त बजारमा। भोलि गएर मैले त्यस्ता गीत गरिदिएँ भने त्यति पुरानो मान्छे, सबै गीतहरू थाहा भएको मान्छेले पनि पैसाको लागि गरिदियो भन्ने फेरि मैला नै दोष आउला होइन। त्यो कारणले गर्दा बरु म ठिकै छ, बरु 2-4 हजार 10-5 हजार नभए पनि केही भएन, म त्यो आरोप चाहिँ म खेप्न चाहन्न। बरु मिलाउनुहुन्छ भने मिलाउनुहोस्, ल्याउनुहोस्, गरिदिन्छु, होइन भने यो सेम टु सेम भाका चाहिँ मलाई नल्याउनुहोस् भनिदिन्छु म सिधै। त्यो मैले कतिको गलत गरेँ, त्यो सही गरेँ, त्यो हजुरहरूको कुरा हो होइन, दर्शक श्रोताको कुरा हो त्यो।
गीत सङ्गीत तपाईँ एउटा पुरानो सर्जक स्रष्टा र यो सङ्गीतको क्षेत्रमा लागेको कलाकारका हिसाबले तपाईँले गर्नुभएको चाहिँ त्यो एउटा त्यो आफ्नो व्यक्तित्व र आफूले गरेको कुरा भन्ने कुरा भन्नुपर्छ भन्ने हिसाबले गर्नुभयो, तर व्यावसायिक रूपमा चाहिँ घाटा पनि हो होइन।
हजुर हजुर, घाटा हो सर एकदम।
तपाईँकोमा नगरेको काम अन्त गएर पनि त गर्न सक्ला होइन,
हजुर हजुर, त्यो त सक्छ, एकदम सक्छ।
तर पैसाकै लागि त्यो आफ्ना गीत सङ्गीतलाई भाँचेको चोरेको पनि त सहनु भएन नि त होइन।
मैले चाहिँ पछिल्लो समयमा यसरी गरेको छु सर काम, जस्तो कि म एउटा अलिकति पुरानो मान्छे पनि होइन, अलिकति पैसा भन्दाखेरि पनि अलिकति मौलिकतालाई पनि ध्यान दिउँ, मौलिकतालाई पनि जोगाउँ, किनभने अब पैसै मात्रै सबै कुरा पनि होइन, आफ्नो मौलिकतालाई बिग्रिन दिनु हुँदैन भन्ने पनि एउटा धारणा बोकेको मान्छे हो म होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ त्यस्तो गर्छु पछिल्लो समयमा।
झन्डै 20 वर्ष अगाडि रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर गीत सङ्गीतका क्षेत्रमा रहिरहनु भएको छ।
हजुर सर।
यो बिचमा कति आरोह अवरोहहरू आयो होलान् होइन, कति ब्लेमहरू पनि लाग्यो होला नि।
हजुर
यहाँले अघि भने जस्तै सकभर चाहिँ आफूलाई थाहा छ भने त्यसलाई चाहिँ म गर्न दिन्न पनि भन्नुभयो होइन, त्यो गर्न पनि नहुने कुराहरू हो।
हजुर
यो गीत सङ्गीतका क्षेत्रमा लाग्नका लागि तपाईँले पुरा जति पुर्याउनु भएको छ त्यो योगदान त्यो त राज्यतर्फबाट अथवा विभिन्न संस्थातर्फबाट तपाईँले त्यसको कदर त्यसको मूल्याङ्कन पाउनुभयो कि भएन, तर आफूले काम गरेको गीतहरूमा त्यो सन्तुष्टि त्यो आफ्नो ठाउँमा हुन्छ, कतिपय एरेन्जमा होला, कतिपय लय बनाउनुहुन्छ तपाईँ, हामीलाई थाहा छ होइन, तर देखिएर खुलिएर नभने पनि अनि अब गाउनु पनि भएको छ, सङ्ख्यात्मक रूपमा त गाउन त कमै गाउनुभयो होइन, कतिपय गरिरहँदा म पनि गाउन त भन्ने पनि लाग्ला कहिलेकाहीँ चाहिँ होइन।
हजुर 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 हजुर
त्यो सन्तुष्टि चाहिँ केमा हुन्छ होला जस्तो यहाँले फिल गर्नुभयो? जस्तो हिजो एउटा गीत गाउनुभयो, वाह वाह भयो, अघिल्लो वर्ष दसैँको गीत निकाल्नुभयो, केही दर्शकले माया गरिदिनु भयो, केही गीतहरूलाई चाहिँ तपाईँले लयबद्ध गर्नुभएको छ, थुप्रै गीतहरूलाई चाहिँ झन्डै 800 हजार सङ्ख्यामा एरेन्ज गर्नुभएको छ।
हजुर हजुर।
त्यो विधागत रूपमा सन्तुष्टि चाहिँ कहाँ मिल्दो रहेछ?
यस्तो छ र म चाहिँ एउटा म्युजिक फिल्डको मान्छे भए पनि म अरू जस्तो एकदमै सार्वजनिक भएर ग्यादरिङ गरेर एकदम चाहिँ साथीभाइको टिम बनाएर एउटा सार्वजनिक भएर बाहिर त्यति म हिँड्न नरुचाउने नै मान्छे हो। यहाँहरूलाई पनि थाहा छ त्यो कुरा।
हजुर।
म नितान्त आफ्नो हिसाबले सोझो हिसाबले काम गर्ने मान्छे हो। सन्तुष्टि चाहिँ अब यस्तो छ सर, अब मलाई त्यसै पनि अब पर्दा पछाडिको कलाकार हो, अब म्युजिसियन भए कति गीतहरू अब बाजा बजाउनेले बाजा बजाएर हिट भएको हुन्छ।
हो
मान्छे दर्शक श्रोताले गीत सुन्ने हेर्ने विभिन्न तरिका हुन्छ सर होइन, आफ्नो हुन्छ।
हो
कसैलाई एउटा म्युजिक मन परेर गीत मन परेको हुन्छ, कसैलाई लय मन परेको हुन्छ, कसैलाई शब्द मन परेको हुन्छ।
हो
तर मान्छेले यहाँ एउटा कुरा के गर्छन् भने अब गायक गायिका नै अगाडि आउँछ नि त, सबैको एउटै, सबैको तारतम्य मिलेर गीत हिट हुन्छ होइन, तर पनि अगाडि आउने त गायक गायिका नै हो।
हो हो
त्यो कारणले गर्दाखेरि अब त्यसै पनि पर्दा पछाडि रहियो धेरै वर्षसम्म होइन। अब आफू पनि एक दुईवटा यसो गरेर हेरौँ न त कस्तो हुँदो रहेछ, कतिको माया गर्नु हुँदो रहेछ दर्शक श्रोताले। अब यसो अलिकति दुई चारजनामा भने पनि चिनियौँ न त भन्ने एउटा ऊ पनि लाग्यो आफूलाई।
हो हो।
र त्यो गीत गरेँ मैले जुन पैसा कता जान्छ, छोटो समयमा धेरै दर्शक श्रोताले एकदमै मन पराइदिनु भयो गीत पनि, एकदमै खुसी छु।
नजानिदो तरिकाले तपाईँ त नायक पनि हो होइन,
हजुर होइन, त्यस्तो त होइन सर।
धेरैवटा गीतमा खेल्नु भएको छ, जस्तो आफ्नै गीतमा पनि आफैले अभिनय गर्नुभएको छ र केही गीतहरू आउँदै पनि छन् र केही गीत आइसकेका पनि छन्, यहाँले अभिनय गर्नुभएको।
हजुर हजुर हजुर।
सबै क्षेत्रमा लौ न त नसक्ने के छ र, म पनि त सक्छु होला भन्ने आँट नै होला।
होइन, यसो कोसिस हो सर, त्यो त एकदमै पर्फेक्ट त होइन, जस कोसिस चाहिँ मान्छेले गर्नुपर्छ भन्ने म त्यस्तो मान्यता भएको मान्छे हो। कुनै पनि कुरा गर्दै नगरी नहुनु र कोसिस गरेर नहुनुमा फरक छ नि त।
हो हो हो। हामी यही गीत सङ्गीतकै सेरोफेरोमा रहिरहेका छौँ होइन, अब यही क्षेत्रमै नै लडीबुडी गरिराखियो होइन, जानेकै यही क्षेत्रमा काम गर्नका लागि रह्यो होइन, यही क्षेत्रमा आफ्नो भविष्य सकिएला जस्तो छ भने त यही विषयकै कुरा हुन्छ होइन।
हजुर हजुर एकदम। हजुर हजुर।
अलिकति यहाँको आउने सिर्जनाको बारेमा पनि चर्चा गरौँ न। पछिल्लो समय त अत्यन्तै चर्चामा रहेको गीत बजारमा छ, अझै पनि श्रोताहरूको रोजाइमै पनि पर्छ। अब आउने सृजनाहरू के के तयारीमा छन्, अलिकति जानकारी पाउन।
अब यसकै म यो पैसा कता जान्छ कै यो गीतलाई धेरै दर्शकहरूले मन पराइदिनु भयो होइन, धेरै माया दिनुभयो। अब सबै गीत सङ्गीतमा यसै गरी माया पाइएला भन्न त अब मिल्दैन, सकिन्न होइन, उहाँहरूकै हातको कुरा हो त्यो।
हो हो हो।
मैले यसलाई सिरिज 2 पार्ट 2 पैसा कता जान्छ पार्ट 2 को तयारीमा छु म।
हजुर।
अब केही समयपछि सोचमा छु।
अब यसको कता कता बग्ला, अब उस्तै गरी जाने हो कि अझै अभाव देखाउने हो कि अब सम्पन्न भएको देखाउने कि,
अब त्यो सबै कुरा चाहिँ अब खोल्न मिल्ला, अलिकति सस्पेन्स राखौँ, त्यो एउटा दर्शक श्रोतालाई एउटा सरप्राइज हुन्छ।
खोल्न मिलेन नि।
अहिले मैले सबै कुरा भने भने फेरि भोलि गएर यस्तो थियो भनेर पहिल्यै थाहा हुन्छ उहाँहरूलाई। त्यसले गर्दा जे होस् योभन्दा अझै मेहनत गरेको छु, गर्ने कोसिसमा छु, त्यही नै भन्न चाहन्छु।
ल अब आरके मिलनको अब यो पैसा कता जान्छको सिरिज 2 आउँछ, के आउँछ प्रतीक्षा गर्नुहोला, चाँडै आउँछ होइन?
त्यतिसम्म भनौँ। चाँडै भन्नाले नि अब तिजको भोलि पर्सिपल्टतिर रिलिज गर्ने तयारीमा छु, किनभने अब तिजसम्म त यो तिजको गीतहरूले अलिकति बजार लिन्छ।
ओहो हो।
अलिकति तयारी गर्ने पनि टाइम चाहियो मलाई।
तिज पछाडि र दसैँ अगाडि यही बिचमै आम श्रोता दर्शकले
हजुर, बिचमै दसैँ तिहारलाई पनि टच गर्ने गरी र तिज पनि सकिन्छ, अनि त्यस पछाडि दसैँ तिहारलाई पनि हुने गरेर मैले त्यो हिसाबले तयारी गरेको छु। अब यो पैसा कता जान्छ पनि राम्रै भइरहेछ, अझै यसलाई पनि केही समय टाइम दिनु पर्यो अझै होइन, त्यो सोचमा छु म।
हो। अहिले विकृति विसङ्गतिका कुराहरू जोडिने गर्छन् धेरै तवरबाट, कहिले कसो कहिले कसो खालका विकृति होइन, धेरै खालका विकृति भनिन्छ।
हजुर हजुर हजुर।
अब कहिले रोदी र तौलीतिर छाडा आए रे भन्छन् होइन, अब कहिले गीत ओरिजिनल्ली गाउँदाखेरि नै शब्दमा अलिकति भल्गारिटी भयो पनि भन्ने खालका विकृति भए, कहिले चोरी चकारीका कुराहरू, विभिन्न थरी यो विकृतिका प्रसङ्गहरू उठ्ने गर्छन्। यी बजारमा देखिएका र आएका विकृति विसङ्गतिको बारेमा यहाँलाई के लाग्छ, कस्ता प्रकृतिका विकृतिहरू देख्नु भएको छ?
विकृति त पछिल्लो समयमा विशेष गरेर लोकदोहोरी क्षेत्रमा अझ भनौँ भने धेरै नै विकृति आएको छ सर। मलाई पनि यो एकदमै चित्त बुझिरहेको कुरा चाहिँ होइन होइन।
हो,
एउटा हामीले लोकदोहोरी भनेको चाहिँ लोकगीत लोकदोहोरी भनेको गाउँमा ठेट मौलिक चिज हो यो होइन। यसलाई हामीले कुनै बिगार्नु हुँदैन भन्ने पक्षमा म पनि हो होइन।
हजुर,
बरु विभिन्न किसिमका अहिले ऱ्याप मिसाएर गाउने दुनियाँ बजारमा हल्ला छ होइन।
हो,
त्यसले गर्दा एउटा परिवारसँग बसेर हेर्न सक्ने खालको फेमिलियर टाइपको होस् दोहोरी गीत लोकगीत भनेको होइन। त्यसले गर्दाखेरि अहिले बजारमा चाहिँ ऱ्याप मिसाउने विषयमा दुनियाँ लोकदोहोरी प्रतिष्ठानले नै अस्ति त्यत्रो विज्ञप्ति गर्यो होइन।
हो,
यस्तो खालको चाहिँ नभइदियोस् भन्ने चाहन्छु म। बरु ऱ्यापै गाउनुपर्छ भने ऱ्यापै गीतको चाहिँ पाटोहरू छन्, ऱ्याप गीतकै क्षेत्रहरू छन् गाउने।
हो,
अब आधुनिक गाउनेलाई आधुनिक क्षेत्र छ होइन, दोहोरी गाउनेलाई दोहोरी छ, लोकगीत गाउनेलाई लोकगीत छ। त्यो आफ्नो मौलिकतालाई बिगारेर त्यसमा ऱ्याप मिसाउने प्रवृत्ति चाहिँ टोटल्ली रूपमा बन्द हुनुपर्छ भन्नेमा म पनि हो सर एकदमै होइन।
हो।
यो विषयलाई अब सम्बन्धित निकायले राम्रोसँग हेरिदियोस्, त्यही नै हो।
अब अलिकति कलाकारहरूलाई सरकारी तौरबाट केही हेरिदिए हुन्थ्यो भन्ने प्रसङ्गहरू पनि बेला बेलामा उठ्ने गर्छन्। हुन त विभिन्न सङ्घ संस्थाहरू पनि खुलेका छन्, यिनीहरूको काम पनि कलाकारिताको क्षेत्रमा काम गर्ने कलाकारहरूको हकहितका लागि नै हो भन्ने हो होइन, हामीले बुझेको चाहिँ।
हजुर,
यहाँलाई सरकारले के कस्तो, सरकारी तौरबाट के कस्तो राहत महसुस भएको छ अथवा के पाउनु भएको छ अथवा के दिएका छन् जस्तो लाग्छ कि चाहिँदैन एउटा कलाकार आफैमा पूर्ण भन्ने के छ यहाँहरूलाई?
सरकारले त केही दिएकै छैन नि सर कलाकारहरूलाई। के के गरेको छ र भन्नु न। न कुनै बजेटमा आर्थिक वर्षमा न कुनै बजेट छुट्याउँछ, न कुनै कलाकारको लागि यो सङ्घ संस्था भनेर न सरकारले एउटा छुट्याइदिएको छ होइन, न कुनै तलब छ, न कुनै भत्ता छ होइन। एउटा आफ्नै जिन्दगी आफ्नै तरिकाले कलाकारहरू बाँचेको छ नेपालमा होइन।
हजुर,
प्राय देश विदेशमा त होला विभिन्न सिस्टमहरू होलान्, अब त्यो हामीलाई त्योसँग मतलब भएन होइन, अरूको देशको कुरा हो।
हो,
तर हाम्रो आफ्नो देशमा चाहिँ अहिलेसम्म सरकारले गर्नुपर्ने कलाकारको लागि गरिदिनु पर्ने एउटा तपाईँको चाहिँ केही अप्ठ्यारो पऱ्यो भनेदेखि भोलि कलाकार कहाँ जाने त होइन।
हो,
त्यो किसिमको एउटा सङ्घ संस्था केही पनि छैन। भोलि भिख मागेर अथवा चाहिँ मिडिया दुनियाँ मिडिया गुहारेर एउटा केही ठुलो रोग लाग्यो भने होइन, मिडिया गुहारेर विभिन्न गरेर चाहिँ उपचार गर्नुपर्ने अवस्था छ कलाकारको अवस्था होइन, भइरहेकै पनि छ।
आहा, त्यो भएको पनि त हो नि होइन, भइराखेको पनि छ।
हजुर, अब अस्ति हाम्रै काठ क्षेत्रको कलाकार भनौँ, सबै कलाकार त हाम्रो लागि सबै बराबर। रेशम थापा दाई एउटा वरिष्ठ कलाकार होइन, उहाँ झन्डै झन्डै मृत्युको मुखमा पुगिसकेको मान्छेलाई हामीले दुनियाँ गरेर बचाइयो, सबैजना भयो, तपाईँ हामी भएर नै होइन।
हो,
त्यस्तै अब हाम्रो कृष्ण विक्रम थापा हुनुभयो, विभिन्न अब अरू अरू कलाकारहरू पनि बिजोग भएर चाहिँ उहाँहरू बित्नु भएको रेकर्डहरू छन् क्या होइन।
जस्तो बुद्धिकृष्ण लामिछानेको पनि अवस्था त्यही नै हो।
उहाँलाई एउटा घाटमा लाँदाखेरि एउटा चाहिँ त्यो जलाउनलाई चाहिँ एउटा दाउरा किन्नेसम्म पैसा नभएर पशुपति विकास क्षेत्रले नै होइन उहाँलाई चाहिँ त्यो उद्धार गरेर सद्गत गरेको चाहिँ रेकर्ड हामीलाई थाहा छ क्या।
हो,
त्यस्तो अवस्था छ कलाकारको छ नेपालमा। सरकारले त के गरेको छ र के गर्यो भन्ने भन्नु न हजुरले।
भनेपछि सरकारी तवरमा त्यो हाम्रो जुन गर्नुपर्ने दायित्व थियो कलाकर्मीहरूले होइन, सङ्गीतका क्षेत्रमा लाग्ने सङ्घ संस्थाहरूले त्यो खबरदारी गर्न कम भयो जस्तो महसुस भयो।
हजुर, खबरदारी गर्न नि कम भयो सर, एकजुटता पनि भएन कलाकारमा। एउटा त्यो कमजोरी पनि कलाकारले पनि स्वीकार्नुपर्छ होइन। एकजुट पनि छैन, एकजुट हुनु पनि आवश्यकता छ। किनभने एउटाले मात्रै यो आवाज उठाएर एउटाले मात्रै आन्दोलन गरेर पनि यो हुनेवाला पनि छैन होइन। कत्रो कत्रो देशै चाहिँ लागेर चाहिँ आन्दोलन गर्दा त कुनै कुराहरू चाहिँ भइरहेको छैन यहाँ नेपालमा होइन, त्यसमा हाम्रो देशमा। त्यो कारणले गर्दाखेरि एकजुट हुनु त अति नै आवश्यक छ पहिला, त्यस पछाडि अब सुधार त बिस्तारै क्रमिक रूपमा होला नै भन्ने आश गरौँ।
यहाँ त काठ क्षेत्रमै रहनुभयो होइन, धेरै त काम काठ क्षेत्रकै गर्नुभयो।
हजुर,
अब अलिकति यो काठ क्षेत्र फराकिलो बन्न सकेन भन्छन् होइन, तपाईँ यही क्षेत्रमा घुलमिल भएका कारणले पनि मैले यही जिज्ञासा तपाईँलाई राख्न खोजेँ। यो काठ क्षेत्र साँघुरो बन्नुको कारण किन माथि उठ्न सकेन भन्नेहरू सरकारहरू राख्छन्, तर किन होला भन्नेको चाहिँ जवाब हामीले कहिले पनि भेट्न सकेनौँ। किन होला यो काठ क्षेत्र चाहिँ अलिक साँघुरो भयो, फराकिलो बन्न सकेन, यो चाहिँ किन यस्तो भयो होला?
यो विषयमा चाहिँ मलाई पनि धेरै अगाडिदेखि एउटा चाहिँ मनमा लागिरहेको कुरा हो होइन सर।
हजुर।
जस्तो हामीले अरूले हेपे हामीलाई अथवा पश्चिमी कलाकारले हेपे, पूर्वेलीले हेपे काठ क्षेत्रलाई भन्छौँ होइन, तर त्यो हेपिने माध्यम चाहिँ हामी आफै बनिरहेको हो कि जस्तो मलाई एउटा महसुस भएको छ।
ओहो।
किनभने काठ क्षेत्रमा म चाहिँ सिधै भन्नुपर्दा के भन्नु, म हुन त मलाई गाली गर्नुहुन्छ होला कतिजनाले होइन, मलाई यो सुनिराख्नु भएकोहरूले गाली गरे पनि मलाई केही पनि भएन, गाली गर्नुहोस् होइन। तर म के भन्न चाहन्छु भने सानो एरिया सानो सोच होइन, मेरो विचार चाहिँ त्यो छ क्या। छोटो सानो एरिया, हाम्रो काठ क्षेत्र सानो एरिया छ नि त, सोच पनि सानै हो कि यो क्षेत्रको कलाकारहरूको जस्तो लाग्यो।
ओहो।
हुन त म पनि यही क्षेत्रभित्रैको कलाकार हुँ होइन, मेरै पनि कति कमी कमजोरीहरू होलान्, त्यो औँल्याउन सक्नुहुन्छ यहाँले।
ओहो।
तर पनि एउटा एकजुटता छैन। सर्वप्रथम एकले अर्काको खुट्टा तान्ने, अर्कोले अर्कोलाई खुट्टा तान्ने, ऊभन्दा म सिनियर गायक, ऊ सबैभन्दा चाहिँ वरिष्ठ गायक त म हो नि, सबैभन्दा वरिष्ठ चाहिँ रचनाकार त म हो नि, अरू त को हो र भनेर एकले अर्कालाई सपोर्ट गर्ने त्यो खालको प्रविधि चाहिँ यो काठ क्षेत्रमा मैले पटक्कै देखेको छैन सर होइन। त्यो हामीभित्रै हुने कमजोरी हो र त्यो हामीले नै सुधार्नुपर्ने कमजोरी पनि हो जस्तो लाग्छ मलाई।
भनेपछि आफै आफूमा सुध्रिन नसक्दा यो क्षेत्र त्यतिकै खुम्चन गयो।
हो, खुम्चन पनि गएर हामीले अरूबाट अलिकति चाहिँ हेपाई भनौँ न, एउटा हेपाई जस्तो चाहिँ प्रविधि भोग्नु परेको कारण पनि मलाई मेन कारण चाहिँ यही जस्तो नै लाग्छ एकदम।
त्यो घर फुटे गवार रुटे के भने जस्तै हो, आफू आफू मिल्न नसक्ने, अरूको मात्रै चियो चर्चो र तल खसाल्ने, अरूलाई दोष दिने।
हो, त्यस्तै नै हो सर। हजुर, अरूलाई दोष दिने, तपाईँ हाम्रो बानी कस्तो छ भने अरूलाई दोष दिने के, म आफू चाहिँ के गरिरहेको छु, म सुध्रिनुपर्छ पहिला भन्ने कुरा चाहिँ होइन कि मैले अरूलाई दोष दिने कि, फलाना त यस्तो नि, उसले यसो गर्यो नि, फलानाले अर्का गीत चोर्यो नि, त्यसले यस्तो गीत चोर्यो नि, उसले यस्तो गर्यो नि भन्ने यो खालको चाहिँ प्रविधि हटाउनुपर्छ र एकले अर्कालाई साथ सपोर्ट गर्दै गइयो भने अवश्य पनि यो क्षेत्र पनि अलिकति फराकिलो होला कि भन्ने मेरो चाहिँ एउटा व्यक्तिगत आफ्नो सोच हो सर।
अब आरकेजी, अलिकति अन्तिम अन्तिममै जस्तो पनि आइपुग्यौँ होइन।
हजुर,
यो पछिल्लो समयको यो चर्चामा रहेको गीत एक टुक्का आज तपाईँले सुनाइदिन पाए अझ राम्रो हुन्थ्यो कि भन्ने मनसाय मेरो रह्यो।
एकदम सर, स्योर। अब खासै अलि घाँटी राम्रो त छैन, हुन त सबै कलाकार गाउनेहरूले त्यस्तै नै भन्छन् सबैले होइन, तर आज म चाहिँ देखिरहनु भएको छ यहाँले पनि एकदमै अस्वस्थ नै छु, म कोसिस गर्छु त्यही पनि।
हो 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 हो। हजुर, एक लाइन मात्रै।
काम गर्छु बिहान बेलुका, खल्तीमा दाम हुँदैन एक सुका, काम गर्छु बिहान बेलुका, खल्तीमा दाम हुँदैन एक सुका, सम्झिएर ल्याउँदा हजुर कटकै मन खान्छ, जति कमायो पैसा कहाँ जान्छ कहाँ जान्छ, जति कमायो पैसा कता जान्छ जान्छ। Thank you so much.
यो आफ्नै कथा त कतै शब्दमा आएन।
यो प्राय सबै जति पनि शब्द छन् सर यो गीतमा लेखेको सबै मैले आफैले भोगेको यथार्थ कथा छ सर यसमा।
ओहो
हुन त प्राय सबैलाई यो कथाले छुन्छ होइन, प्राय सबैले यो कथा यो चाहिँ व्यथाहरू भोग्नु भएको छ।
ओहो ओहो
तर मैले जति पनि जे जे आफूले भोगेँ मैले सबै यो आफ्नै कथामा आधारित भएर बनाएको गीत हो सर।
हो। कहिलेकाहीँ लेखकलाई त्यो भित्र नछोइकन त्यो शब्द ठ्याक्कै आउँदैन भने होइन।
हो सर, हजुर, आफूले जे भोगेको छ त्यो शब्द लेख्न चाहिँ सजिलो पनि हुँदो रहेछ सर होइन। अरूको व्यथा कथामा डुबेर लेख्नुभन्दा, कल्पना गरेर लेखेको भन्दा आफैले यथार्थ भोगेको कुराहरूलाई चाहिँ लेख्दा सजिलो हुँदो रहेछ सर।
आरकेजी, हामी अन्तिममा आइपुग्यौँ। यो बिदा हुने सङ्घारमा यो थोरै समय छ होइन, धेरै कुराहरू हामीले गर्न पाएनौँ।
हजुर सर,
यहाँले बुझ्नुभएको जान्नुभएको धेरै कुराहरू हामीले सुनेर अनि व्यवहारमा लागू गर्न थियो नै, तर त्यो कुरा हामीले पाएनौँ। अर्को कुनै समय मिल्यो भने यहाँको अर्को सृजना जस्तो पैसा कता जान्छको दोस्रो सिरिज आउँदा पनि फेरि बस्ने समय मिल्यो भने हामी फेरि पनि बसौँला। यो यहाँ आइसके पछाडि आज यो कुरा चाहिँ म बोल्छु नै, मैले सुनाउनु पर्ने थियो भन्ने कुरा कुनै त्यस्तो लागेको थियो जुन मैले प्रश्न बनाएर यहाँलाई सोधिनँ?
हजुर सर।
होइन, लगभग हजुरले मलाई जे मनमा लागेको थियो ती कुराहरू सबै मलाई सोधिसक्नुभयो। त्यही नै हो, मैले पनि जुन यहाँहरूलाई जुन यहाँहरू समक्ष मैले जुन कुराहरू अवगत गराएँ, अहिले कलाकारिता क्षेत्र, कलाकार होइन कुन अवस्थाले गुज्रिरहेका छन्, कुन अवस्थाले चाहिँ आफ्नो चाहिँ दिनचर्याहरू चलाइरहेका छन् भन्ने कुरा मैले यहाँहरूलाई आफूले सकेको, जानेको, मलाई लागेको यहाँहरू सबैलाई मैले जानकारी गराएँ होइन। अब कुनै त्यसमा केही कुराहरू कमी कमजोरी अथवा मैले गलत बोलेको छु भनेदेखि यहाँहरूलाई केही नमिठो लाग्यो भने एउटा चाहिँ भर्खर सिक्दै गरेको सम्झेर मलाई क्षमा गर्नुहोला पनि भन्न चाहन्छु।
यो रातको समय हामीलाई समय उपलब्ध गराइदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई यहाँसम्म बोलाएर मेरा आफ्ना केही मनका कुराहरू राख्ने, दर्शक श्रोताहरू समक्ष राख्ने अवसर प्रदान गर्नुहुने कुशल कार्यक्रम प्रस्तोता मेरो आदरणीय मित्र, उहाँ आफै पनि एउटा कुशल गायक हुनुहुन्छ, सञ्चारकर्मी शरण हुमागाई सर। त्यसै गरी कन्ट्रोल रुमबाट टेक्निकल सपोर्टमा बस्नुहुने हाम्रो उमेश सरलाई पनि म एकदम नमस्कार गर्न चाहन्छु।
उमेशजी।
अहिलेसम्म जति पनि मैले कुरा गरेँ यथार्थ कलाकारले भोगेका जीवनका कुराहरू गरेँ होइन। फेरि यहाँहरूले चाहिँ समय मिलेछ भने फेरि पनि यहाँहरूलाई केही समय पछाडि उपस्थित भएर आफ्नो कुराहरू राख्ने छु नै भन्दै अहिलेको लागि शरण हुमागाई सर, त्यसै गरी हाम्रो उमेश सर र सम्पूर्ण मेरो पैसा कता जान्छ मन पराइदिनु हुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म भाग 2 लिएर केही समय पछाडि आउनेछु यहाँहरू समक्ष। त्यो गीतलाई पनि फेरि पनि यस्तै गरी मन पराइदिनु होला भन्ने आशा राख्दै अहिलेको लागि बिदा हुन चाहन्छु।